के फेरान टोरेसले बार्सिलोना छोड्नै थालेको हो त? आखिर बार्सिलोनाले जुलियन अल्भारेजबाट नजर हटाएर कुन चाहिँ नयाँ सेन्टर फरवार्डमा आँखा गाड्दैछ त? फ्रेङ्की डियोङको रिप्लेसमेन्टको रूपमा बार्सिलोनाले कसलाई निहाल्दैछ त? के बार्साले यो समर ट्रान्सफर विन्डोमा कुनै डिफेन्डर साइन गर्छ त? यो सबै इन्फर्मेसन यो भिडियोमा म दिनेछु र यो बाहेक भिनिसियस जुनियर, रियल मड्रिड र आर्सेनल बिच के चलिरहेको छ र पोसिबल फ्युचरमा के हुन सक्छ, यो इन्फर्मेसन पनि यो भिडियोमा तपाईँहरूले पाउन सक्नुहुनेछ। कन्सिस्टेन्सी देख्दैछौ केटा हो, 10 दिन भिडियो नहालेको, त्यसपछि आज हालेँ, त्यसपछि अब भोलिको लागि यो भिडियोमा खिच्दैछु होइन। यस्तै कन्सिस्टेन्ट रूपमा भिडियो हालोस् भन्ने चाहन्छौ भने एउटा मिठो कमेन्ट ड्रप गर, भिडियोलाई लाइक सेयर गर र च्यानललाई सब्सक्राइब गर केटा हो। सबैभन्दा पहिलो अपडेट छ फेरान टोरेस टु पिएसजी। अब पिएसजीले यो समर ट्रान्सफर विन्डोमा गोन्सालो रामोसलाई बेचिसक्यो, क्याङ्गिन लीलाई बेचिसक्यो र याम्बाएलाई पनि बेच्ने भन्ने कुरो छ होइन। र यो भोइडलाई फिल गर्नको लागि पिएसजी चाहन्छ कि कोही फरवार्ड प्लेयरहरू उनीहरूको क्लबमा आउन् र लुइस एन्ड्रिकेले चाहिँ निकै नै प्रशंसा गर्छ रे फेरान टोरेसको। अगाडि नै लुइस एन्ड्रिकेको छोरीलाई डेट पनि गरेको छ फेरान टोरेसले र एन्ड्रिकेको अन्डरमा स्पेन नेसनल टिममा खेलेको पनि छ। यो कारणले गर्दाखेरि पनि एन्ड्रिकेले बार्सिलोनाबाट फेरान टोरेसलाई पिएसजी लिएर आउन चाहन्छ होइन। र फेरान टोरेसको अन्ट्राज, फेरान टोरेस आफै पनि यो पिएसजीको प्रोजेक्टबाट अलिकति एन्ट्रिक्ट भएको भन्ने कुराहरू आइरहेको हुँदाखेरि बार्सिलोनाले चाहिँ मिनिमम 55 मिलियन युरो चाहिँ डिमान्ड गरेको छ भन्ने कुराहरू निस्किएर आएको छ होइन। अब फेरान टोरेसको बार्सिलोना स्पेलको कुरा गर्ने हो भने लगभग 4.5 वर्ष अगाडि जनवरी ट्रान्सफर विन्डोमा चाहिँ बार्सिलोनाले म्यान्चेस्टर सिटीबाट 55 मिलियन युरोजमा फेरान टोरेसलाई साइन गरेको थियो। I think जाबी एराको सबैभन्दा पहिलो साइनिङ पनि हो फेरान टोरेस र अहिलेसम्म आइपुग्दाखेरि फेरान टोरेसले अलमोस्ट बार्सिलोनाबाट 65 गोल र 25 असिस्ट गरेको छ होइन। र एज अ ब्याकअप स्ट्राइकर बाहिरबाट हेर्दाखेरि not a bad start भन्न सकिन्छ यसलाई होइन। तर जसले फेरान टोरेसलाई डे इन डे आउट हेरेको छ नि, बार्सिलोना गेम्सहरूलाई फलो गरेको छ नि, त्यसले मात्रै भन्न सक्छ कि फेरान टोरेस चाहिँ बार्सिलोनाको नम्बर 9 पोजिसनलाई लिड गर्न सक्ने एबिलिटी भएको स्ट्राइकर होइन। हो, फेरान टोरेस गोल्स र असिस्टबाट सधैँ टाढा रहँदैन, गोल र असिस्ट फ्रिक्वेन्टली गरिरहेको हुन्छ, तर त्यो बार्साको स्ट्राइकरमा हुनुपर्ने स्किल सेट छ नि, त्यो फेरान टोरेसमा एकदमै कम छ के। फेरान टोरेसको बल रोक्ने एबिलिटी राम्रो छैन, यहाँनिर बल रोक्यो भने धरान पुग्छ बल होइन। त्यसपछि होल्डअप प्ले राम्रो छैन, डिफेन्डरलाई इङ्गेज गर्न सक्दैन फेरान टोरेसले, पासिङ त्यस्तै एस छ। यो कारणले गर्दाखेरि पनि फेरान टोरेसलाई चाहिँ बार्सिलोनाले वर्ल्ड कपभन्दा अगाडि थोरै मात्र स्यालेरी हाइक गरेर नयाँ कन्ट्र्याक्ट अफर गरेको थियो, तर फेरान टोरेस अलिकति रिलक्टेन्ट देखिएको थियो त्यो कन्ट्र्याक्टलाई साइन गर्नलाई। वर्ल्ड कपमा गयो, वर्ल्ड कपमा राम्रो प्रदर्शन पनि गर्यो फेरान टोरेसले अफ the bench आएर होइन, त्यो पोर्चुगलवाला म्याचमा असिस्ट गर्यो, त्यो कारणले गर्दाखेरि पोर्चुगल इलिमिनेटेड भयो। World cup final winning goal नै स्कोर गरेको फेरान टोरेसले। यो वर्ल्ड कपको पर्फर्मेन्सको कारणले गर्दाखेरि फेरान टोरेसको स्टक वात्तै हाई भयो के। र एज अ बार्सिलोना फ्यान कुनै पनि इमोसनल कनेक्सन नराखिकन म भन्छु, this is the best time to sell Ferran Torres। यदि पिएसजी इन्ट्रेस्टेड छ भने बेचिदिँदा हुन्छ। 80 मिलियन हाराहारीमा बेच्नु एकदमै राइट कल हो भन्छु। तर बार्सा सोर्सेसहरूले रिपोर्ट के गरिरहेका छन् भन्दाखेरि बार्सिलोनाले 55 मिलियन मागिरहेको छ भन्ने टाइपको कुराहरू गरिरहेको छ। अहिले भर्खर आएको रिपोर्ट अनुसार अब चाहिँ बार्सिलोनाले चाहिँ बिडको इन्तजार गरिरहेको छ फेरान टोरेसको लागि पिएसजीको भन्ने कुराहरू आएको छ। I think पिएसजीले 50-60 मिलियनको अराउन्डमा बिड गर्नेवाला छ र बार्साले त्यो एक्सेप्ट पनि गर्छ होला। अब फेरान टोरेसलाई बेचेर बार्साले कुनै रिप्लेसमेन्ट साइन गर्न सकेन भने त गाँड खुलित कन्डो खरानी हुन्छ होइन। तर अब न्युज के आइरहेको छ भन्दाखेरि जुलियन अल्भारेजको पर्स्युट अलमोस्ट इम्पोसिबल देखिँदै गर्दाखेरि मार्केटमा अल्टरनेटिभहरू निहाल्दैछ बार्सिलोनाले भन्ने कुराहरू आइरहेको छ। र बेन्फिकाको स्ट्राइकर भान्जेलास पाब्लिडिस चाहिँ एउटा क्यान्डिडेट निस्किएर आएको छ। अब पाब्लिडिसको मैले स्ट्याट हेर्नु भन्नु पर्यो भने अघिल्लो सिजन 25-26को सिजनमा 48 गेम खेलेर 29 गोल 6 असिस्ट गरेको छ होइन। त्यसपछि 24-25को सिजनमा 53 गेममा 29 गोल 11 असिस्ट गरेको छ। त्यसपछि 23-24 सिजनमा 33 गोल 5 असिस्ट गरेको खेलाडी हो। भनेपछि goal shit tons of goal score गरेको छ होइन। पर्चुगिज लिगमै हो तर होइन, पर्चुगिज लिगमा अलिकति स्ट्याट इन्फ्लेट त हुन्छ नै होइन। भिक्टर ग्योकेरिसको केसमा देख्या हो, लुइस डियाजको केसमा देख्यौँ हामीले, डार्विन नुनेजको केसमा देख्यौँ हामीले। तर मैले जति पनि यो खेलाडीको गेम हेरेको छु नि, जुन किसिमले इङ्गेजमेन्ट देखाउँछ नि गेममा, त्यो चाहिँ एकदमै राम्रो छ कि फेरान टोरेस भन्दा डेफिनेटली पनि राम्रो छ यसको स्ट्राइकिङ एट्रिब्युटहरू होइन। किनभने यो ह्यारिकेन जसरी ड्रप गरेर विङ्गरलाई रिलिज गर्न पनि सक्छ यसले होइन। त्यसपछि डिफेन्डरलाई एकदमै एरियलले बिट गर्न पनि सक्छ। होल्डअप प्ले राम्रो छ, पासिङ राम्रो छ, काउन्टर अट्याकिङ फुटबलमा अति नै राम्रो खेलाडी हो। बार्सिलोना भर्सेस बेन्फिकाको तपाईँहरूले 2 वर्ष अगाडिको गेम हेर्नु भएको छ भने यसले ह्याट्रिक स्कोर गरेको थियो। त्यो फक्स इन the बक्सवाला नेचर पनि छ यसमा होइन। यो कारणले गर्दाखेरि पनि not a bad option भन्छु। तर बेन्फिका योपालि च्याम्पियन्स लिग फुटबलमा छैन, रेभिन्यू अलिकति घटेको अवस्था छ, त्यही भएर लोड टन्स अफ मनी माग्नेवाला छ बेन्फिकाले यो खेलाडीमा। 2-3 वर्ष यसको कन्ट्र्याक्ट बाँकी छ बेन्फिकामा होइन। हेरौँ अब कतिमा डिल हुन सक्छ बार्साले यदि डिल गर्यो भने not a bad option भन्छु। तर त्यो लिड गर्ने खाले स्ट्राइकर भन्दा पनि ब्याकअप स्ट्राइकरको रूपमा है, 27 वर्षको खेलाडी हो, बार्साले डिल गर्न सक्यो भने राम्रो हुन्छ ब्याकअपको लागि। त्यसपछि नेक्स्ट कुरा चाहिँ के आइरहेको छ भन्दाखेरि केटा हो, भिक्टर ओसेमेनलाई चाहिँ टोटनहामले एकदमै कडा बाजको नजरले हेरिरहेको छ अरे होइन। लगभग 65 मिलियन पाउन्डमा साइन गर्न पनि सक्छ भनेर एउटा अनअथेन्टिक सोर्सबाट न्युज आएको छ। 65 मिलियन पाउन्डै हो भने त यदि बार्सिलोनाले पनि सक्छ होइन, लगभग 80 मिलियन युरोज बन्न जान्छ त्यो भनेको। तर हेरौँ भिक्टर ओसिमेनको केसमा के हुन्छ, यो एकदमै इनिसियल कुराहरू छ होइन। त्यसपछि फ्रेङ्की डियोङको रिप्लेसमेन्टको रूपमा बार्सिलोनाले 8-9 महिनाको लागि एउटा खेलाडीलाई निहाल्दैछ, त्यो हो एजेदिन औनाही केटा। मोरोक्को मिडफिल्डर यो वर्ल्ड कपमा कसैले याद गरेको थियो भने एजेदिन औनाही 2022को वर्ल्ड कपमा यदि एन्जोले नजितेको भए बेस्ट यङ प्लेयर यही खेलाडीले जित्थ्यो पक्कै पनि। One of the best midfielder थियो त्यो वर्ल्ड कपमा पनि। त्यतिखेर यो खेलाडीले बिग मनी मुभ लिनै पर्ने हो, तर पर्सनल रिजनको कारणले फ्रान्समै बस्ने निर्णय गर्यो, मार्सेबाट खेल्यो यसले होइन। त्यसपछि अहिले जिरोनामा छ, जिरोना रेलिगेट भयो होइन। लास्ट सिजन यसले जिरोनाबाट खेलेर राम्रो प्रदर्शन गरेको हो केटा हो। यसको अब आयाक्सित डिल हुनेवाला थियो, तर त्यो डिल कोल्याप्स भयो भन्ने कुरा छ। यसको 25 मिलियनको रिलिज क्लज छ अरे जिरोनामा। जिरोना रिलिज भए सेकेन्ड डिभिजनमा खस्यो नि त, रेलिगेट भयो, त्यो रिलिज क्लज आधा हुन्छ भन्ने कुराहरू भइरहेको छ। 12.5 लगभग 15 मिलियनको हाराहारीमा बार्साले साइन गर्न सक्छ भन्ने कुराहरू आइरहेको छ। यसलाई साइन गरेदेखि राम्रो हुन्छ केटा, किनभने यो नम्बर 6, नम्बर 8, नम्बर 10 तिनटै पोजिसनमा एकदम बबाल तालले खेल्न सक्छ। यो not only Frenkie de Jong's replacement, पेड्रीलाई rest दिनलाई पनि एकदमै राम्रो खेलाडी हो होइन। यो बार्सा कोडेड टाइपको प्लेयर हो कि केटा हो। यसलाई तिमीले देख्यौ भने कुनै लामासियाको ग्रेजुएट हो भन्छौ के, त्यस्तो राम्रो खेलाडी छ होइन। One to watch out for, यदि बार्साले साइन गर्यो भने निकै नै खुसी हुन्छु म चाहिँ है। अब त्यसपछि न्युज के आइरहेको छ भन्दाखेरि जाओ क्यान्सेलोको डिललाई चाहिँ बार्सिलोनाले स्ट्राइक गर्छ नै होइन। तर जाओ क्यान्सेलोलाई साइन गरेपछि बार्सिलोनाले अरू कुनै डिफेन्डर चाहिँ साइन नगर्न पनि सक्छ भन्ने कुराहरू आइरहेको छ होइन। आइमेरिक लापोर्टसित बार्सिलोना लिङ्क थियो पछिल्लो केही समयदेखिबाट। एथलेटिक बिलबाओले 80 मिलियन युरोज के अरे ऊ राखेको छ आइमेरिक लापोर्टको। अब भनेपछि त्यो हामी बेच्दैनौँ भन्न खोजेको हो होइन डाइरेक्टली। क्रिस्चियन रोमेरोले पनि बार्सिलोना कुर्दै बसिरहेको छ भन्ने कुराहरू आइरहेको छ। के हो त्यो कुरा बुझ्न गाह्रो छ यार बार्सिलोनाको यार डिफेन्डर अप्सन। तर डेकोले इङ्ल्यान्डमा अहिले जुन बार्सिलोनाको प्रि सिजन चलिरहेको छ त्यहाँ गएर ह्यान्सी फ्लिकसित डिस्कसन गर्दैछ भन्ने कुराहरू आएको छ। धेरैले भन्छ नि बार्साको इस्यु चाहिँ डिफेन्स हो भनेर, तर जुन फुटबल बार्सिलोनाले खेल्छ त्यो भनेको अट्याक फर्स्ट फिलोसोफीवाला फुटबल हो कि जसरी पनि आउट स्कोर गर्नु पर्यो। हाइलाइन हुन्छ बार्सिलोनाको र टिम्सले एक्सपोज गर्छ। Barca is suppose to be expose, तर आउट स्कोर गर्नु नै हाम्रो मेन फिलोसफी हो। यो कारणले गर्दाखेरि पनि एकदमै डिमान्डिङ फुटबल छ, फिजिकलिटी एकदमै धेरै चाहिन्छ हान्सी फ्लिकको फुटबललाई होइन। र त्यसैले बार्सिलोनाको कमजोरी डिफेन्स नभई स्क्वाड डेप्थ हो जस्तो लाग्छ। सिजनको कुनै न कुनै क्रुसल फेजमा गएर बार्साको मेन इम्पोर्टेन्ट प्लेयरहरू इन्जर्ड हुन्छ, त्यसैले त्यतिखेर आउँछ स्क्वाड डेप्थ। स्क्वाड डेप्थ जति राम्रो बनायो त्यति राम्रो हो भन्छु म चाहिँ। बार्सिलोनासित अब एक महिना जति छ साइनिङ गर्नको लागि र पोसिबली 4वटा साइनिङ हुन्छ भनेर जेरार्ड रोमेरोले भनेको पनि छ। त्यसले भनेको खासै पत्याउन त पत्याउँदिनँ, तर दुईवटा साइनिङ तिनवटा साइनिङ भयो भने पनि म खुसी हुन्छु, तर प्रब्लमहरू एड्रेस हुन पर्यो। बाँकी see you in the next video केटा हो। नेक्स्ट भिडियो पनि ट्रान्सफर सम्बन्धी नै लिएर आउनेवाला छु। अल्लाह हाफिज। बाँकी रियल मड्रिड, भिनिसियस जुनियर र आर्सनल बिच के कुरा चलिरहेको छ त? एकदमै घन्टा घन्टामा न्युज चेन्ज भइरहेको छ केटा हो।
हिजो पर्सनल टर्म एग्री गर्यो भनेर कुरा आएको थियो, आज फेरि त्यस्तो केही पनि होइन। Vinicius Junior wants to stay in Real Madrid भनेर कुरा गरिरहेको छ। भिनी चाहिँ अब आफ्नो होलिडे सकाएर रियल मड्रिडमा आइसक्यो र मड्रिड सिटीमा चाहिँ भोलि आउनेवाला छ। भोलि वा पर्सिमा मोरिनियोसित एउटा मिटिङ पनि हुँदैछ भिनिसियस जुनियरको र त्यहाँनिर भिनीको फ्युचर डिसाइड हुनेवाला छ भन्ने कुराहरू आइरहेको छ। यसमा फर्दर डेभलपमेन्ट हुने बित्तिकै म तपाईँहरूलाई भनिहाल्छु केटा हो। बाँकी यो भिडियोमा यति नै रह्यो होइन। तिमी के चाहन्छौ, को आओस् भन्ने चाहन्छौ त्यो कमेन्ट गर। बाँकी see you in the next video केटा हो।